भारतको हिमाचल प्रदेशस्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको ज्यान गएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्धिकुमाक गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेको पारिवारिक स्रोतले पुष्टि गरेको छ। सोमबार राति 2 बजे उनीहरू सुतेको कोठामा राखिएको ग्यास सिलिन्डर अचानक विस्फोट हुँदा घटना भएको हो। विस्फोटपछि आगलागी समेत हुँदा वरपरका घरहरू पनि जलेर ध्वस्त भएका छन्। घटनास्थलमै उनीहरूको मृत्यु भएको बताइएको छ। सिद्धिकुमाक गाउँपालिका 2 का वडा सदस्य लक्ष्मी विकका अनुसार दुर्घटनामा ज्यान गुमाउनेहरूमा 33 वर्षीय धनबहादुर विक, उनकी 32 वर्षीय श्रीमती कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। त्यस्तै अर्को परिवारमा 46 वर्षीय काशीराम विक, उनकी 32 वर्षीय श्रीमती टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको पनि मृत्यु भएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारका लागि भारतमा बस्दै आएका थिए र सोही क्षेत्रमा मजदुरी गर्दै आएका थिए। स्थानीय स्रोतका अनुसार उनीहरू बसोबास गरेको कोठामै ग्यास सिलिन्डर राखिएको थियो, जहाँबाट दुर्घटना भएको अनुमान गरिएको छ। हालसम्म 5 जनाको शव फेला परेको र बाँकी शवको खोजी कार्य जारी रहेको बताइएको छ। विस्फोटका कारण शवहरू तितरबितर भएकाले सबैको औपचारिक पहिचान प्रक्रिया पूरा हुन नसकेको जनाइएको छ। घटनास्थलमा स्थानीय प्रशासन तथा सुरक्षाकर्मीले उद्धार र अनुसन्धान कार्य जारी राखेका छन्। एकै गाउँका 9 जनाको एकैपटक मृत्यु भएपछि सिद्धिकुमाक गाउँपालिका वडा नम्बर 2 शोकमा डुबेको छ। गाउँभरि शोकको वातावरण बनेको छ भने आफन्त तथा छिमेकीहरू स्तब्ध बनेका छन्। रोजगारी गरेर परिवार पाल्ने सपना बोकेर विदेश गएका गाउँका नागरिक यसरी अकालमै ज्यान गुमाउनु अत्यन्त दुःखद र पीडादायक घटना भएको वडाध्यक्षको भनाइ छ।